मान्छेहरू संसारमा कमाएर बचत भएका होइनन्, बरु कमाएकोलाई बचत गरेर धनी भएका हुन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भए पनि आजको यो श्रृङ्खलामा मान्छेले बचत किन गर्छ अथवा बचत कसरी गर्न सक्छ यो नै विषय लिएर म तपाईँहरूसँग सेयर गर्न आइसकेको छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। मित्रहरू, आजको यो श्रृङ्खला भनेको तपाईँहरूको र मेरो अनि यो सबैको यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँहरूको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। मित्रहरू हो, जसरी बचत गर्नका लागि मान्छेहरूले के गर्छन् अथवा बचत किन गर्ने यो कुरा नै विशेष गरी मैले 8-10 वटा अत्यन्तै महत्त्वपूर्ण टिप्स लिएर आइसकेको छु। दैनिक रूपमा सहज गरी चलाउनका लागि अथवा दैनिकी सहज रूपमा चलाउनका लागि उनीहरूले के गर्छन्, बचत गर्ने गर्छन्। हेर्नुहोस् हो, त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भनेको कुरा के हो भने अथवा मैले भन्न खोजेको कुरा के हो भने हाम्रा दैनिक कामहरू हुन्छन्, जस्तै तरकारी किन्नु, दुध किन्नु, चामल किन्नु, नुन किन्नु, सामान्यदेखि लिएर ब्रस गर्ने त्यो खालको मन्जनहरू किन्नका लागि, ब्रस किन्नका लागि, लुगा लत्ता किन्नका लागि मान्छेलाई किन चाहिन्छ त भन्दा बचत हो, यसरी चाहिने गर्छ। त्यो मात्र होइन, हरेक बेला हामीलाई त्यो दैनिकी रूपमा औषधिका कुराहरू हुन सक्छन्, स्वस्थ रहनका कुराहरू हुन सक्छन्। त्यसो भएको हुनाले मैले तपाईँसँग भन्न खोजेको कुरा के हो भने बचत किन गर्ने त भन्दा दैनिक रूपमा सहज गरी चलाउनलाई अथवा दैनिक जीवनलाई सहज गरी चलाउनका लागि। त्यसै गरी अर्को मैले तपाईँसँग भन्नै पर्छ, पैसा हरेक समय आवश्यक हुन्छ। हो, बचत किन गर्ने भन्दा यहाँ छ, पैसा हरेक समय आवश्यक हुन्छ। कुन कुन बेला आवश्यक हुन्छ ल हेर्नुहोस् त, बिहेबारी, कतै यात्रा गर्दा, कतै सुख दुःखको काम हुँदा, त्यो मात्र होइन नि, त्यो पैसा बिरामी हुँदा होस्, हरेक कुरामा पैसा चाहिन्छ। त्यसो भएको हुनाले पैसा हरेक समय आवश्यक हुने भएको हुनाले पैसालाई माया गरिराख्नुपर्छ। पैसाको मनोविज्ञान अथवा पैसा भनेको के हो त, मैले थुप्रै त्यस्ता पुस्तकहरू पढेको छु। ती पुस्तकहरू पढिरहँदाखेरि रिच ड्याड पुअर ड्याडका किताबहरू पनि पढेँ। त्यहाँ जुन SVI का कुराहरू त्यहाँ जोडेको छ अथवा इम्प्लोइ, सेल्फ इम्प्लोइ र बिजनेस, त्यसै गरी इन्भेस्टरका कुराहरू त्यहाँ लेखिएको छ। जीवनमा चारवटा अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँ काम लाग्छन् है, तपाईँहरूले यो कुरा पढ्नुपर्छ है भनेर चाहिँ रिच ड्याड पुअर ड्याडमा लेखेको छ। हेर्नुहोस्, त्यसो भएको हुनाले पैसा किन आवश्यकता पर्दो रहेछ भनेको कुरा यहाँ रहेछ। त्यसो भएको हुनाले पैसाले सबथोक नमिल्न सक्छ, तर पैसाले आवश्यकता परेको ठाउँमा काम गर्छ भन्ने कुराहरू हामी बुझ्नुपर्छ। त्यसो भएको हुनाले जहिले पनि पैसालाई घृणा होइन, माया गर्दै अगाडि बढ्नुपर्छ। पैसा हरेक ठाउँमा आवश्यक पर्छ। पैसालाई बचत गर्न जाने हो भने जीवन सहज हुने गर्छ। त्यसैले त मैले तपाईँहरूलाई भन्ने गरेको छु, पाँचवटा अत्यन्तै महत्त्वपूर्ण त्यो म्यानेजमेन्ट अथवा जीवन व्यवस्थापनमा हुनुपर्ने स्किल मध्येको यो एउटा पनि हो। मैले तपाईँसँग भन्नै पर्छ, नम्बर 1मा कम्युनिकेसन स्किल, 2मा समय व्यवस्थापन गर्ने स्किल, 3मा मनी म्यानेजमेन्ट गर्ने स्किल, 4मा कम्प्युटर भाषाको ज्ञान, 5मा चाहिँ के छ भन्दा पर्सनालिटी डेभलपमेन्ट अथवा व्यक्तित्व विकास गर्ने सिप चाहिँ हुनैपर्छ। यो पाँचवटा चिज हुन सक्यो भने, यो पाँचवटा चिजमा जीवन व्यवस्थापनका कुरा रहन्छन् भने त्यही सँगसँगै बचत गर्नुपर्नको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण कुराको यो एउटा कोसेढुङ्गा साबित रहन सक्छ। त्यसो भएको हुनाले पैसा हरेक ठाउँमा आवश्यक छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। नम्बर 1 को कुराहरू मैले यो भित्र गरेँ, जो पैसा पनि आवश्यक छ भन्ने कुरा 1 नम्बरको हो। त्यसै गरी जीवन स्तर बढाउनका लागि पनि बचत आवश्यक छ। जब आफ्नो स्तर जस्ताको तस्तै भइराखेको छ, माथि उठ्न सकिराखेको छैन भने पैसा छ भने तपाईँले हरेक क्षेत्रमा त्यो उठाउन सक्नुहुन्छ, हरेक क्षेत्रमा तपाईँले केही न केही गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले जीवनलाई माथि उठाउने हो भने तपाईँसँग हुनु पर्यो क्या पैसा हो। त्यसो भएको हुनाले बचत किन आवश्यक छ अथवा बचतको आवश्यकता के त, यो कुरा चाहिँ जानिराख्न जरुरी छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँसँग भन्नै पर्छ कि जीवन स्तर बढाउनका लागि, जीवनलाई माथिल्लो लेभलमा पुर्याउनका लागि, अरूभन्दा अव्वल जीवन जिउनका लागि पैसाको निकै आवश्यक छ। त्यसो भएको हुनाले बचत किन भन्ने कुरा नै छैन। त्यसो भएको हुनाले शीर्षक बचत किन भन्ने भए तापनि जीवन स्तर बढाउनका लागि पैसाको बचत आवश्यक छ। आफ्नो दायित्व पुरा गर्नका लागि पैसा आवश्यकता पर्छ। हेर्नुहोस् है, पैसा बचत किन आवश्यकता छ भन्दा दायित्व निर्वाह गर्ने, जस्तै छोराछोरी बिहे गरेछ, छोराछोरी हुर्काउनका लागि पनि उसलाई पढाइमा हुनसक्छ, लुगा लत्ता लगाइदिनको लागि हुनसक्छ, खानपिनका कुराहरूमा हुनसक्छ। यो कुरा चाहिँ हामीले जान्नुपर्छ। त्यसो भएको हुनाले हाम्रो दायित्व पुरा गर्नका लागि हामीले जान्नै पर्ने कुरा मध्येको यो एउटा पनि के हो त भन्दा आफ्नो दायित्व के हो, आफ्नो जिम्मेवारी के हो, मैले गर्नुपर्ने के, यो कुरा चाहिँ पूर्ण रूपमा ज्ञान हुनुपर्छ भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि आफ्नो दायित्व पुरा गर्न सक्ने व्यक्तित्व बन्नुपर्छ। त्यसै गरी बचत किन अर्को छ, भावी सन्ततिको लागि छ बचत किन। आफ्ना सन्तानहरूलाई पढाइ लेखाइ हुनसक्छ, राम्रा लुगालत्ता हुन सक्छन्, परिस्थिति अनुकूल आफ्नो फेसन चेन्ज गर्नलाई हुनसक्छ, परिस्थिति अनुकूल माथि आफू अपग्रेड हुन गर्न सक्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले के बुझ्नुपर्छ त भन्दा कि आफ्नो दायित्व पुरा गर्न र आफ्नो सन्ततिको लागि पनि निकै महत्त्वपूर्ण कुराहरू यहाँ छ। पढाइ लेखाइ पनि हुनसक्छ, स्कुल कलेज जानको लागि पनि हुनसक्छ। यो कुरा चाहिँ जानिराख्नुपर्छ मित्रहरू। त्यसै गरी भविष्यको आर्थिक सङ्कट टार्न, हरेक बेला जस्तो पनि आर्थिक सङ्कट पर्न सक्छ। जस्तै हामीले भूकम्पका ताका कति धेरै पैसाको आवश्यकता परेको थियो, त्यसै गरी कोरोना कालमा कति धेरै पैसाको आवश्यकता परेको थियो, यो कुरा हामीले भुल्न चाहिँ हुँदैन। त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँसँग भन्न खोजेको कुरा के हो भने मित्रहरू, कि आर्थिक सङ्कट टार्नका लागि हामी केही न केही गर्नुपर्छ भन्ने कुरा तपाईँसँग मैले सेयर गरेँ। त्यसै गरी सम्पत्ति जोड्न तथा व्यवसायमा लगानी गर्नका लागि के गर्नु पर्यो त भन्दा हामी पैसालाई बचत गर्नु पर्यो। मानौ न तपाईँले सम्पत्ति जुन जोड्नका लागि जस्तै जग्गा जोड्दै हुनुहुन्छ भने तपाईँसँग टन्न पैसा एकैचोटि नहुन सक्छ, थोरै थोरै पैसाहरू जम्मा गर्दै गर्दै के गर्न सकिन्छ, त्यो सम्पत्ति जोड्नका लागि गर्न सकिन्छ भने मानव ठुलो होटेल ठाउँ ठाउँमा खोल्दै हुनुहुन्छ भने तपाईँसँग त्यो व्यवसाय सञ्चालनको लागि पनि के हुन्छ, बचत अत्यन्तै आवश्यकता पर्छ। नम्बर अर्को छ, हेर्नुहोस् तपाईँलाई मैले भन्नै पर्ने आफ्ना सपना पुरा गर्नका लागि पनि के हुन्छ, पैसाको आवश्यकता पर्छ। पैसा किन आवश्यकता छ भन्दा आफ्नो सपना पुरा गर्नको लागि पनि त्यो आवश्यकता छ भन्ने कुरा बुझ्नुपर्छ। जस्तै हरेक सपना हुन्छन् नि, कतै माउन्टेन घुम्न, पहाड चढ्न, हरेक कुरा हुन सक्छन् होइन। त्यसै गरी काठमाडौँ घुम्न, पोखरा घुम्न, भ्रमणका कुरामा पनि हुनसक्छ। त्यसो भएको हुनाले आफ्ना सपना पुरा गर्नको लागि सबैभन्दा पहिलो कुरा पैसा चाहिन्छ। पैसा भयो भने जे पनि हुने गर्छ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। त्यसै गरी बिरामी पर्दा आकस्मिक अवस्था वा वृद्ध अवस्थालाई सहज बनाउनको लागि के हुन्छ, पैसा आवश्यकता छ। जसले पैसा आवश्यकता छ, जहाँ पैसा आवश्यकतै छैन, पैसा छ भने मात्र हामी केही गर्न सक्छौँ। त्यसो भएको हुनाले बिरामी पर्दा पनि पैसा चाहिन्छ, आकस्मिक रूपमा त्यस्तो खालको भने पैसा चाहियो, वृद्ध अवस्थामा पनि के हुन्छ, पैसा भयो। पैसा भयो भने हामी के गर्न सक्छौँ भन्दा हाम्रो दिशा पिसाब पनि अरू कसैले फालिदिन्छ, तर पैसा छैन कसैले फालिदिँदैन हो। त्यसो भएको हुनाले भन्न खोजेको कुरा के हो भने आर्थिक रूपले जब जब मान्छेहरू सहज हुन्छ, सम्पन्न हुन्छ, त्यो मान्छेले केही गर्न सक्छ वा सक्दैन, त्यो एउटा पाटो रह्यो। तर सही तरिकाले सही समयमा आफूलाई चिन्न सक्ने स्किल चाहिँ हुनुपर्छ भन्ने कुराहरू तपाईँसँग मैले सेयर गरेँ। त्यसगरी अन्तिममा मैले तपाईँसँग भन्नुपर्छ, जो बचतले आफ्नो वित्तीय लक्ष्य पुरा गर्न चाहिँ मद्दत गर्ने गर्छ। हेर्नुहोस् त, वित्तीय लक्ष्य के छ? अबको यति वर्षपछि म आफ्नो ठाउँमा यसरी पुग्छु, आफ्नो ठाउँ मैले यस्तो बनाइसकेको हुन्छु, भयो भने के गर्ने त? हो, त्यो बेला चाहिँ के गर्ने त भने मित्रहरू, कि बचत गरेको छ भने त्यो पैसा सर्लक्क झिकेर केही गर्न मिल्छ होइन। कतै जग्गा किन्नु भएको छ, श्रीमतीको नाममा बनाइदिनु भएको छ अथवा श्रीमानको नाममा बनाउनु भएको छ, छोराछोरीको नाममा बनाउनु भएको छ, त्यो पैसा सर्लक्क झिकेर त्यसरी राख्नुको लागि एकदमै सहज हुने भएको हुनाले निकै महत्त्वपूर्ण कुरा यहाँनिर जोडेँ। आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। जसरी मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूको अमूल्य बसाइका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, जय होस्।